पारङ डाँडा यहाँले बजार चल्छ, तपाईँको बजार दुईवटा ट्रान्सफर्मरले चल्छ।
अब 2 दिनदेखि यहाँ बजारमा बत्ती छैन, मान्छेहरूको गुनासो छ।
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यहाँनिर चाहिँ के भएको छ भन्दा चाहिँ हामीले बहुत ट्राई गऱ्यौँ। यहाँ चाहिँ ट्रान्सफर्मरकैबाटै प्रब्लम छ, ट्रान्सफर्मरबाट आउटगोइङै निस्केको छैन। तिनवटा फेज हुन्छ, तिनवटा फेजमा एउटा मात्रै निस्किँदैछ र एउटा चाहिँ दुईवटा त निस्केकै छैन यसबाट। अन्त हामीले खासमा चाहिँ यहाँनिर प्यारलल गरेर चलाउने पनि बहुत कोसिस गऱ्यौँ तर भएन। अन्त यस्तो पानी परेको कारणले गर्दा हेभी रेनफलमा चाहिँ हामीले डिटिआर खोलेर हेर्नु सकेको थिएनौँ, किनभने यो ट्रान्सफर्मरमा एक थोपा पनि पानी पर्नु हुँदैन। अन्त र पनि अब 2 दिन भइसक्यो केबल लाइन छैन, नानीहरूको अनलाइन क्लास हुँदैछ, बजारमा समस्या भइरहेको छ भनेर र पनि हामीले एउटा तिर्पलहरू व्यवस्था गरेर चाहिँ आफ्नै रिक्समा आज ट्रान्सफर्मर तिर्पल ओढाएर खोलेर अब बनाउने कोसिस गरिरहेको छौँ। अब यो बन्यो भने ठिकै छ, बनेन भने चाहिँ अलिकति टाइम लाग्छ, किनभने अब फेरि हामीले दार्जिलिङबाट ट्रान्सफर्मर मगाउनु पर्छ। तर यो ट्रान्सफर्मर चाहिँ तपाईँको राम्रै छ, एउटा मात्रै निस्किरहेको छ, तर अहिले के भएर चाहिँ यो प्रब्लम भइरहेको छ। अन्त अहिले हामीले खोलेर हेर्दा पनि ट्रान्सफर्मरमा कुनै फल्टै छैन, तर के भएर चाहिँ आउटगोइङै निस्किन सकेको छैन। र पनि हामी अहिले बुसिङहरू चेक गर्दैछौँ।
एक्चुअलमा चाहिँ के फल्ट चाहिँ के होला यसमा?
यसको ट्रान्सफर्मरमा त धेरै प्रकारको फल्ट हुन्छ, तर यसको चाहिँ बुसिङबाट, एलटीको बुसिङबाट दुईवटा आउटगोइङ निस्केको छैन, अन्त हाई टेन्सनको फ्युजै लिनु सकेको छैन यहाँनिर। त्यही कारणले गर्दा चाहिँ यो ट्रान्सफर्मरबाट खालि एकपट्टिको फेज मात्रैबाट मात्रै जाँदैछ लाइन, त्यही प्रब्लम भइरहेछ। अन्त अहिले खोलेर हेर्ने ट्राई गऱ्यौँ, पानी झरीमा त हामीले खोल्नु हुँदैन, र पनि तिर्पल ओढाएर गऱ्यौँ, र पनि भित्र हेर्दा चाहिँ भित्र केही पनि फल्ट छैन। अन्त अब बुसिङ हेर्छौँ एकपल्ट, यो आएन भने चाहिँ हामीले यसलाई निकालेर फेरि मैले दार्जिलिङ पुऱ्याउनु पर्यो पुरानो, त्यहाँबाट फेरि दार्जिलिङबाट ल्याएर फेरि लगाउनु पर्यो। तपाईँको मोटामोटी आज त अब यो भयो भने आज भोलि यदि यो फल्टै यो ट्रान्सफर्मरै बिग्रेको भने चाहिँ भोलिसम्म चाहिँ टाइम लाग्छ।
टाइम लाग्ने हो।
हजुर, म मेरो कन्ज्युमरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, अब यस्तो पेन्डेमिक सिचुएसनमा हामीले जति सक्दो तपाईँहरूलाई लाइट दिनु त कोसिस गरिरहेको छौँ। हिजो पनि ठुलै पानी थियो, अन्त अस्ति पनि त्यही प्रब्लम भएर लाइट भएन, तर आज चाहिँ हामीले ट्रान्सफर्मरलाई अब प्लास्टिक ओढाएर भए पनि कोसिस गरिरहेको छौँ। अब यदि यो आएन भने पनि म यसको छिटै व्यवस्था मिलाउँछु। त्यतिन्जेल चाहिँ तपाईँहरूले अब कस्तो प्रकारले हुन्छ अलिकति मलाई कम्प्रोमाइज चाहिँ गरिदिनुहोस्, अलिकति वेट गरिदिनुहोस्। म तपाईँहरूलाई चाहिँ छिटोभन्दा छिटो नै पावर दिने चाहिँ कोसिस गर्छु।
हवस्।